म एउटा यस धरतीबाट जम्मै धरतीबाट हो या नेपालबाट या हाम्रो उदयपुर र भोजपुरबाट हराएको एउटा लय गीतलाई, कठैबारी नामको लय गीतलाई यहाँहरू सामने हराएको दुखेसो गर्दै सुनाउन रहर गरेको छु। हुन त यो गीत म केटाकेटी हुँदाखेरि नै 15-20 वर्ष भइसकेको थियो, 15-20 वर्ष भइसकेको थियो। अहिले त्यो गीतलाई मैले 10-12 वर्ष भइसक्यो त्यो सुन्नु पाएको छैन। त्यसकारण मैले यो गीत लोप भएको भनेर दुखेसो गरेको छु। भोजपुर जिल्लाको दक्षिण क्षेत्र, उदयपुर जिल्लाको पूर्वी क्षेत्रका युवक युवतीदेखि बुढापाका सबैले माया गरेर, मोह गरेर, मजा लागेर रतेउली, बिहे, जङ्गल, घाँस काट्दा, गोठालो गर्दा सबै ठाउँमा रनक्क रन्काएर स्वर मिलाएर गाउँदाखेरि त्यस बेलाका समाजलाई यति मक्ख बनाउँथ्यो, सबै लट्ठ भएर हामी सुनिरहन्थ्यौँ। तर त्यो गीत आज 15-16 वर्ष भयो, यस धरतीबाटै हो कि हाम्रो जिल्लाबाट हो, सुन्न सकिएको छैन। त्यसलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो लय ज्यादै राम्रो थियो त्यस बेलाको समयमा, र त्यसलाई पनि अब फेरि त्यसको इतिहासलाई केही बढाउन सकिन्छ कि फेरि स्मरण गरेर अहिलेका युवा युवतीहरूको सामुन्नेमा लय ल्याएर समाजमा त्यसले माया बढाउन सकिन्छ कि भनेर म एउटा अनुरोध गर्न खोजेको त्यो हो। अब यो थियो भोजपुर जिल्लाको दक्षिण क्षेत्र, उदयपुर जिल्लाको पूर्वी क्षेत्र। म अब यो उमेरिलो ठोसिलो जीवनले गाउने गीत कठैबारी म 88 वर्षको तनेरीले यहाँहरू समक्ष राख्दैछु। राम्रो नराम्रो, नराम्रो भए पनि राम्रो भनिदिनु हुन अनुरोध गर्दछु। कठैबारी मङ्सिरै महिना एक हिउँदो, कठैबारी कोही मरी कैलाश कोही जिउँदो, कठै हतुवा गरी सिन्द्रा स्वर पुग्दैन। कठै सपनी संसार निन्द्रा तिन्चुले भन्ज्याङ बालङ्खा, तिन्चुले भन्ज्याङ बालङ्खा, कठै सिपाको शिर खकल, कठै औँसी पुर्ने पञ्चमी।
अहिले 10-12 वर्ष भयो यो स्वरको यो लयको गीत कहीँ पनि सुन्न पाएको छैन, लोप भएछ। र यो लोप भएको एउटा समयलाई बोकेर हिँड्ने गीत फेरि पनि हामीले बिउजाउन सकिन्छ कि, कसैबाट त्यसको उदाहरण हुन्छ कि भनेर यहाँहरू समक्ष म 88 वर्ष तन्नेरीले 18 वर्ष युवा युवतीहरूले गाउने कठैभरि गीत यहाँहरू सामने राखेँ। मेरो स्वरले पुगेन, गीत मिठो छ, लय राम्रो छ, मेरो स्वरले भएन। धन्यवाद।
कृष्णा शेर्पा।